हामीले चाहिँ अनलाइन फर्म भर्ने बेला चाहिँ कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ 500 केबी भन्दा कमको फाइल अपलोड गर्नुहोस् भने तपाईँलाई चाहिँ यस्तो समस्या आइरहेको हुन्छ। तपाईँलाई फर्म भर्ने बेला चाहिँ यो समस्या भनेको चाहिँ तपाईँको चाहिँ यो जुन डकुमेन्ट हुन्छ, तपाईँको फोटो अथवा डकुमेन्ट तपाईँ अनलाइन फर्म भर्ने बेला हाल्नु भएको फोटो त्यसको साइज चाहिँ तपाईँको चाहिँ ठुलो भएर हाई भएको कारणले चाहिँ यस्तो समस्या आउँछ। तपाईँलाई चाहिँ यस्तो किसिमको समस्या आयो भने चाहिँ तपाईँले के गर्ने, तपाईँले आफ्नो गुगल क्रोम खोल्नु होला। त्यसपछि सर्च बक्समा गएर तपाईँले चाहिँ के गर्ने, फोटो साइज रिड्युसर भनेर सर्च गर्नु होला। त्यसपछि तपाईँले यो फर्स्टमा आएको वेबसाइटमा चाहिँ क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यो सेलेक्ट इमेज भन्ने छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले चाहिँ अब त्यो फोटो सेलेक्ट गर्नु होला। त्यसपछि ओपनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ क्वालिटी 90% भनेको छ। त्यसपछि यसलाई रिड्युस साइज भनेको छ, हेर्नु अझै 500 यो हेर्न सक्नुहुन्छ, अझै यो ठुलो भएको छ। अझै भएन भने तपाईँले चाहिँ यसलाई के गर्नु सक्नुहुन्छ भने यसलाई अब 90 भन्दा ठुलो हो भने तपाईँले अब यसलाई 50तिर लग्नु होला। त्यो 259 केबी चाहिँ हामीलाई चाहिएको चाहिँ कति 500 कति अरे 500 भन्दा कम भनेको छ। र कुनै ठाउँको फर्म भर्दा चाहिँ 300 भनेको हुन्छ, कोही ठाउँमा चाहिँ 200 भनेको हुन्छ। त्यसमा चाहिँ 500 भएको कारणले चाहिँ यो 200 भइ पुग्छ। नत्र तपाईँले चाहिँ अब त्योमा चाहिँ 90मै राख्दा ठिक छ है, त्यसमा चाहिँ 90मै राख्दा ठिक छ। यो 90 राख्दा चाहिँ 500 भन्दा बढी भइहाल्यो, 500 भन्दा बढी भएपछि यो चाहिँ रिड्युस भएन, त्यस कारण 90 चाहिँ राख्न चाहिँ ठिक भएन। त्यस कारणले 90 राख्दा चाहिँ यो कति आयो, 500 भन्दा चाहिँ बढी आयो। त्यस कारणले 80 राखिदिनु होला। यसरी 80 राख्दा ठ्याक्कै भयो, हेर्नु त 398.75 केबी भनेको छ। यो भएपछि तपाईँले चाहिँ यो यस्तो भएको ठाउँमा चाहिँ तपाईँले अपलोड गर्न सक्नुहुन्छ है। जस्तै कि म तपाईँलाई अपलोड पनि गरेर देखाइदिन्छु। यहाँ अब यसलाई म डाउनलोड गरेँ, यो डाउनलोड भइसक्यो। त्यसपछि अब हेर्नु होला, यो चाहिँ मैले तपाईँलाई सिकाउनु लाग्यो। अब यो जस्तै कि अब यता हेर्नु ठ्याक्कै यो अहिले अपलोड भयो भने त त्यो घटाएपछि चाहिँ अपलोड भइहाल्छ। यसरी गर्नु होला तपाईँले। तपाईँलाई यो झ्याउ लाग्छ भने चाहिँ यो गर्न झ्याउ लाग्छ भने तपाईँले चाहिँ चिनेको मान्छेलाई चाहिँ फेसबुक मेसेन्जरबाट चाहिँ यस्तो फोटोहरू पठाउनु होला। तपाईँले चिनेकोलाई मात्रै पठाउनु होला, नचिनेकोलाई नपठाउनु होला, फेरि तपाईँको डकुमेन्ट चाहिँ मिसयुज हुनसक्छ। त्यसैले तपाईँले चिनेकोलाई मात्रै पठाउनु होला, त्यसपछि त्यो पठाउनु होला। त्यसपछि तपाईँले त्यो पठाएको फोटो हुन्छ त्यसलाई चाहिँ डकुमेन्टलाई तपाईँले आफ्नो मोबाइलमा सेभ गर्नु होला, त्यसपछि तपाईँले अपलोड गर्नु होला। त्यो गर्दा भएन भने तपाईँले चाहिँ यो तरिका युज गर्नु होला है। अर्को कुरा चाहिँ मैले तपाईँलाई भन्न भुलेछु, तपाईँको चाहिँ पिडिएफ फाइल पनि ठुलो साइजको भयो भने तपाईँले चाहिँ गर्ने त्यही तरिका हो। तपाईँले गुगलमा जानु होला, गुगल क्रोममा जानु होला, त्यसपछि तपाईँले पिडिएफ साइज रिड्युसर भनेर सर्च गर्नु होला। त्यसपछि तपाईँले यो फर्स्टमा आएको वेबसाइटमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँले सेलेक्ट पिडिएफ फाइल भन्छ, यसमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईँको पिडिएफ फाइल ओपन गर्नु होला तपाईँले यहाँदेखि। त्यसपछि तपाईँले चाहिँ यो कम्प्रेस पिडिएफ भनेर यसमा क्लिक गर्नु होला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यहाँ 68.21 केबीबाट 26.13 केबीमा चाहिँ यो रिड्युस भएको छ। तपाईँले चाहिँ यसलाई डाउनलोड गर्नु पर्ने, यहाँ डाउनलोड गर्न सक्नुहुन्छ यहाँदेखि क्लिक गरेर। यसरी गर्नु होला। तपाईँले चाहिँ यो चाहिँ मोबाइलदेखि गर्न सक्नुहुन्छ, तपाईँले ल्यापटपदेखि गर्न सक्नुहुन्छ है। गर्ने प्रोसेस चाहिँ यही नै हो।